यहाँ चाहिँ छ साथीहरू, अस्ति मैले लिएर आएको कटहर, यसलाई चाहिँ यसरी फेसो गाडेको थियो। अहिले चाहिँ यो पाके पनि सकेको छ। अब चाहिँ म यसलाई फुटाउन लागेको। मैले चाहिँ सुरुमै हातमा तेलहरू लगाइसकेको छु, किनभने यसको चाहिँ चोप हुन्छ नि त, कस्तो नजाने खालको, त्यही भएर। अनि यता कटहर हाल्नको लागि आरी पनि रेडी छ। अब चाहिँ म ढिला नगरी फुटाउँछु साथीहरू। फुटाउने चाहिँ कताबाट, यसरी फेसो काटेपछि अलिक छिटो पाक्छ नि त, त्यही भएर। ला, फेरि मलाई चाहिँ फुटाउन पनि आउँदैन त। यसो हेरेको त आज पाकिरहेको रहेछ क्या। अनि ल, फुट्दैन त, बल पुगेन है क्या मेरो। कस्तो फोहोरी तरिकाले फुट्छ होला क्या फुटे पनि। ओ, पाके पनि के साह्रो दह्रो यो, कस्तो दामी सफा खालको है साथीहरू। म चाहिँ अब यो निकाल्दै यहाँ आरीमा हाल्छु। अस्ति ल्याउँदै गरेको नि भिडियो बनाएको थिएँ नि त, अनि आज पाकेछ, त्यही भएर फुटाउँदै गरेको खाँदै गरेको नि भिडियो बनाऊँ न त भनेर बनाएको साथीहरू। झ्याउ नमानी हेरिदिनु होला है। यसलाई चाहिँ भेनाजु भन्छ कि, यो भेनाजु निकालेर देखाऊँ भनेको त पुड्के भेनाजु हुनुहुँदो रहेछ। भेनाजु लट्ठी टेक्ने जस्तो क्या फेरि। यो पनि सब्जी खानुहुन्छ कि, तर मैले चाहिँ खाएको छुइनँ अहिलेसम्म। मिठो हुन्छ अरे। यो कटहरको भित्रको गुटी पनि पोलेर खाँदा चाहिँ एकदमै मिठो हुन्छ। म चाहिँ हतपति यो कटहर खाँदिनँ नि त साथीहरू, किन भन्नुहुन्छ भने फेरि कटहर खाएपछि कोक खानु नमिल्दो रहेछ कि, अनि पोइजन जस्तै हुन्छ अरे। त्यही भएर म चाहिँ बरु कोक खान्छु, कटहर खाँदिनँ। आज चाहिँ मैले कोक खाएको छुइनँ नि त, त्यही भएर कटहर खानु लागेको। यस्तो गर्मी छ साथीहरू, अनि बरु कटहरभन्दा त कोकै फाइदा। हुन त अब हेल्थको लागि नराम्रै हो नि, तर पनि अब मन मान्दैन नि त, त्यही भएर साथीहरू खानै पर्यो। फेरि यो खानेकुराको स्मेल आएर होला कि झिँगाहरू चाहिँ कति धेरै। यो चाहिँ सबैभन्दा सानो हो नि त, अझै दुइटा चाहिँ छ, अलिक मजाले पाकेको छैन। यो सबैभन्दा सानो चाहिँ पाकेछ र यसो भिडियो बनाउने मौका पनि पाइहालेँ मैले। ला, आरीमा पो नअट्ने रहेछ त, कति धेरै। हजुरहरू को कोलाई रुख कटहर मनपर्छ? यदि मनपर्छ भने कमेन्टमा भन्नु होला है। अब त्यो कमेन्टमा त भन्नु होला नि साथीहरू, अब यहाँ सँगै भए त खानुहुन्थ्यो, अब दिन पनि सक्दिनँ यहाँबाट म, त्यही भएर भन्नु मात्रै हो। सानो हो भने कटहर त कति धेरै रहेछ त। अहिले त प्रायः कटहरहरू पनि सकिनु सकिनु लागेछ नि त। यो चाहिँ मैले अस्ति फुपू घरबाट ल्याएको थिएँ बेलुका बेलुकाखेरि। मैले चाहिँ एउटै बिना यो निकालिसकेको छु। यो दुइटा चाहिँ झऱ्यो नि त, त्यही भएर होस् अब। यत्रो कटहर, त्यसमा चाहिँ यति धेरै साथीहरू, आम्मै, देख्न सक्नुहुन्छ एक आरी। अब चाहिँ म हजुरहरूलाई खाएर पनि भन्छु यो चाहिँ कस्तो रहेछ भनेर। फेरि यसको यो भित्रको एउटा सानो पाप्रा हुन्छ नि त, सबै यस्तो पाप्राहरू यो नउकै खायो भने चाहिँ भुँडी दुख्छ अरे नि त, त्यही भएर यो चाहिँ उकारै खानुपर्छ साथीहरू। खाएँ ल। फेरि खाएपछि खाएको खाएँ म चाहिँ। हेर्दाखेरि सानो सानो भए पनि भित्र चाहिँ धेरै रहेछ।